नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, नेकपा माओवादी केन्द्रले आफ्नो आठौं राष्ट्रिय महाधिवेशन गरिरहेको छ। विशेष गरी राजनीतिक दलहरूले नेकपा एमालेको 10औं महाधिवेशन, नेपाली कंग्रेसको 14औं महाधिवेशन, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन हुँदै अहिले यति बेला नेकपा माओवादी केन्द्रले आफ्नो राष्ट्रिय महाधिवेशन, आठौं राष्ट्रिय महाधिवेशन गरिरहेको छ। वास्तवमा नेकपा माओवादी केन्द्र, तात्कालीन नेकपा माओवादी 2051 साल 52 सालदेखि जनयुद्ध छेडेर देशमा सङ्घीयता, गणतन्त्र, लोकतन्त्र सबै संविधान सभाबाट संविधान जारी गर्ने जुन उद्देश्यका ध्येयका साथ माओवादी केन्द्र अगाडि आएको थियो, उसले आफ्ना एजेन्डा त पास गरेको छ, तर त्यो एजेन्डा पास हुँदा हुँदै पनि माओवादी केन्द्र जति शक्तिशाली थियो 64 को निर्वाचनमा, त्यसपछि ऊ किन खुम्चिँदै गयो? आज यिनै पेरिफेरीमा रहेर म कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। आराम।
राष्ट्रिय सम्मेलन भन्दा भन्दै एक दिन अगाडि राष्ट्रिय महाधिवेशन भनेर यसलाई नामाकरण गरियो, किन?
अब यसको एउटा मूल पक्ष मेरो बुझाइमा यद्यपि त्यो बाहिर त्यति आएको छैन, किन अध्यक्षलाई नै यो डकुमेन्ट, किन महाधिवेशन चाहिँ विचारको बहस हुनुपर्ने होइन, विचारको यो स्तरसम्म डकुमेन्ट आउन सक्छ भन्ने उहाँलाई पनि आकलन थिएन, हामीलाई नै आकलन थिएन, किन समय छोटो छ, चाप छ होइन, यो बिचमा यत्रो वैचारिक बहसमा यो स्तरको आउँछ भन्ने हामीलाई अपेक्षा थिएन। आउनु त आउँछ, तर एउटा प्रारम्भिक आउँछ र यसलाई हामीले महाधिवेशन, फेरि महाधिवेशन गरेर अलि वैचारिक बहसलाई यसले ओपन गर्ने भन्ने थियो। तर एउटा विचार निर्माण गर्ने प्रक्रिया छलफल गर्दै जाँदा, डकुमेन्ट तयार गर्दा अध्यक्षलाई आत्मविश्वास बढ्दै गयो, जसले गर्दा एउटा चाहिँ महाधिवेशनकै एउटा आधार दिने डकुमेन्ट बन्यो। त्यसपछि तलबाट फेरि हामीले निर्वाचनको प्रक्रियाबाट प्रतिनिधि छान्दै आयौँ कोडादेखि होइन, त्यो प्रक्रिया पनि पुरा भएर आयो सबै होइन। अनि वैचारिक बहस पनि मलाई चाहिँ महाधिवेशनको भन्दा अगाडि भनौँ न, हाम्रो राष्ट्रिय सभाभन्दा अगाडिको केन्द्रीय समितिको बैठक जुन छ, त्यो बैठकले जो डकुमेन्ट पेस त्यो तलसम्म छलफल भएर नि गयो र त्यसलाई अझ परिमार्जन गर्दै त्यसलाई अझ विशिष्टीकृत गर्दै अध्यक्षले डकुमेन्ट तयार गर्नुभयो। त्यसो भए त्यो महाधिवेशनको प्रक्रिया पनि सबै प्रतिनिधि छनौट गर्ने प्रक्रिया, बहस छलफलको, अनि यतापट्टि आउँदा वैचारिक राजनीतिक स्तर पनि हामी महाधिवेशनको स्तरको विचारको हामीले चाहिँ सम्प्रेषण गर्ने स्थिति रह्यो। त्यसपछि अर्कोतिर निर्वाचन आयोगमा फेरि अब 9 महिनापछि हाम्रो विधानमा के रहेछ त भने यो राष्ट्रिय सम्मेलनबाट केन्द्रीय समिति छनौट गरे पनि त्यसको महाधिवेशनमाबाट अनुमोदन गराउनु पर्ने रहेछ त्यहाँ। अब राष्ट्रिय सम्मेलनले हामीले निर्वाचन आयोगले महाधिवेशनबाट खोइ अनुमोदन भयो त 9 महिना भन्यो भने फेरि महाधिवेशन गर्नुपर्ने भन्दा एउटा फेक महाधिवेशन जस्तो होइन, यो बनावटी जस्तो महाधिवेशन गरेर बुझाउनु पर्ने स्थिति पनि राम्रो कुरो होइन। त्यसैले यी सबै कुरा ध्यान दिँदा र अब खालि एउटा किन ओपन गरेर जनसभा गरेर गर्नु पर्थ्यो महाधिवेशन हुँदा होइन, त्यो हाम्रो एउटा परम्परा, त्यो एउटा चाहिँ प्रेसर चाहिँ रह्यो। तर सबै स्थिति अवस्था हेर्दा फेरि अरू पार्टीहरूले महाधिवेशन गरे सबैले भन्दा माओवादीको महाधिवेशन त भएन नि, राष्ट्रिय सम्मेलन त भयो भन्दा अलिकति त्यसको ओझ पनि कम हुने, किन विचारको बहस छलफल प्रतिनिधि छनौटको प्रक्रिया चाहिँ अरूको भन्दा राम्रो हुने होइन। तर हाम्रो चाहिँ फेरि राष्ट्रिय सम्मेलनमा थियो भने सारो रूपको मिलेन, सारो अनुसार रूप हुनु परेको थियो, महाधिवेशन गर्दा ठ्याक्क मिल्ने भयो होइन, विचारको विकासको स्तर पनि
तर तपाईँहरूले भन्दाखेरि जुन किसिमले अघिल्लो दिनसम्म राष्ट्रिय सम्मेलन राष्ट्रिय सम्मेलन हामी थोरै मात्र प्रतिनिधि सामेल गराउँछौँ, तपाईँहरूले वडादेखि चाहिँ आफ्नो कमिटीहरू सङ्गठनहरूलाई मजबुत त्यो विजय गराउँदै ल्याउनु भयो सङ्गठनको लागि, तर एकाएक रातारात चाहिँ महाधिवेशनमा परिणत गर्नु यो चाहिँ कस्तो भने तपाईँहरूले देखाउने दाँत मात्रै हो कि भन्ने कुरा पनि आउँछ कि?
होइन। यस्तो होइन, मतलब यो चाहिँ अलिक छलफल त हाम्रो चल्दै आएको थियो, होइन होइन महाधिवेशन गर्ने कि भन्ने छलफल चल्या हो पहिला हाम्रो थायी समितिमा बारम्बार पटक पटक छलफल चल्या हो होइन।
महाधिवेशन भन्दै चलेको थियो।
वैचारिक बहस अलि ओपन गर्नुपर्ने हुन्छ, अलि समय छैन, पुग्दैन होइन भनिसकेपछि त्यसपछि त्यो धकेलिँदै आयो। र पछिल्लो समय खास गरी जतिखेर हामी यो एउटा हिमालय होटेलमा चाहिँ पत्रकारसँग भेटघाट थियो, पत्रकार चाहिँ अब सम्पादकहरूसँगको भेटघाट थियो, त्यो दौरानमा चाहिँ के भने जाने क्रममा, त्यहाँ जाने क्रममा चाहिँ म नारायण काजी श्रेष्ठ र अध्यक्ष एउटै गाडीमा एउटै लाइनमा हामी सिटमा बस्यौँ। बसेपछि नारायण काजीले भन्नुभयो होइन मलाई त कस्तो कस्तो लागिरहेको छ, एउटा कुरो लागिरहेको छ भन्नु उहाँले। होइन महाधिवेशनको कुरो हो तपाईँको भन्नुभयो क्या अध्यक्षले। अनि ठ्याक्क मिलेछ कुरो, म पनि त्यही थिएँ होइन। अनि त्यसपछि अनि उहाँहरूले अब ठिकै हो कुरो त भनेपछि अनि त्यसपछि निर्वाचन आयोगसँग सल्लाह भयो, हाम्रो पनि हाम्रो कानुनविद साथीहरूसँग सरसल्लाह भयो होइन। यो सबै प्रक्रिया पुरा गरे भने विचारको पनि त्यो स्तर भइसक्यो भने महाधिवेशन भन्दा राम्रो हुन्छ होइन भन्ने कुरो नै उहाँहरूको निष्कर्ष भयो। अनि त्यसपछि हामीले थाहै समिति बैठक बोलाएर छलफल गऱ्यौँ, सबै साथीहरू त्यसमा कन्भिन्स भएपछि अनि महाधिवेशनको निर्णय गरे।
भोलि राष्ट्रिय सम्मेलन भनिएको छ, एक्कासी महाधिवेशनको निर्णय गर्नुभयो, खाएर ठिक छ।
हामीलाई एउटा कुरो के थियो, अरू पार्टीहरूले कतिको समय दिन सक्नुहुन्छ सक्नुहुन्न अप्रत्याशित रूपमा गर्दा होइन। तर संजोग फेरि के हो भने अब केपी शर्मा ओली बाहेक होइन अन्य नेताहरू चाहिँ अब टेक्निकल कारणले उपस्थित नहुनु पर्ने स्थिति पैदा भएन। उहाँ चाहिँ झापामा भएको हुनाले म उपस्थित हुनु चाहिँ गाह्रो हुने भयो, कार्यक्रम छ भन्नुभयो। अब अरू मेन नेताहरू त आउनुभयो होइन। त्यो हिसाबले पनि मलाई संजोग त्यस्तो पऱ्यो। हामीले एउटा चिन्ता के थियो भने नहुने हो कि हामी त निर्णय त गर्ने होइन, तर फेरि अन्य पार्टीका नेताहरू नआइदिँदा त महाधिवेशन भए त प्रतिनिधि बोलाउनु पऱ्यो, राष्ट्रिय सम्मेलन त हामी बोलाउँदैनौँ। त त्यसो गर्दा त्यो पनि एउटा चाहिँ राम्रो संजोग जुट्यो भनौँ न।
अब यहाँनिर आउँदाखेरि माओवादी केन्द्रमा पहिलोपटक प्रदेशमा नेतृत्व मतदानको माध्यमबाट भयो, मतदान भयो। यो अभ्यास केन्द्रीय नेतृत्वमा चयनमा पनि लागू हुन्छ जस्तो छ अहिलेको स्थितिलाई हेर्दाखेरि यो महाधिवेशनमा।
होइन, यो प्रदेशहरूमा जे जस्तो भयो, कतिपय ठाउँमा त अब ठिकै ढङ्गले भयो, सहमतिबाटै भयो भन्छ, कतिपय ठाउँ निर्वाचन भयो। निर्वाचनको प्रक्रिया जुन छ यद्यपि त्यो प्रक्रिया पुरा गरे पनि हाम्रो अहिले निर्णय के छ भने हरेक पार्टीका सदस्यहरूले जनवादको अधिकार एक ठाउँमा प्रयोग गर्ने भन्ने छ, एक ठाउँमा होइन। एउटा मान्छे या त केन्द्रीय समितिमा हुन्छ या प्रदेशमा हुन्छ या गाउँपालिकामा हुन्छ या वडामा हुन्छ होइन। एउटै मान्छे हिजो के थियो केन्द्रमा पनि छ, प्रदेशमा नै छ, जिल्लामा पनि छ होइन। होइन, कतिपय त गाउँपालिका नगरपालिका नै होला। यस्तो स्थितिमा त्यो गर्नुहुन्न, त्यो जनवादको अधिकार एक ठाउँमा प्रयोग गर्नुपर्छ भनियो। अहिले जो तल निर्वाचन जो भयो होइन, निर्वाचन हाम्रो भनाइ के थियो भने गर्ने भने प्यानल पेस गरिदिने आयोजक समितिले प्यानल पेस गरिसकेपछि अब सहमति बहुमतबाट प्यानल पेस गरिदिने, त्यसपछि कसलाई इच्छा लाग्छ चित्त बुझेर नै उठ्ने ए भन्ने थियो होइन। एउटा त हाम्रो त्यो दिशानिर्देश जस अनुसार भएको थियो त्यो अनुसार पनि त्यो मिलेन त्यहाँ। त्यहाँ त उम्मेदवारै उठेर अध्यक्ष उपाध्यक्ष सबै उम्मेदवारै उठेर भयो। एउटा त्यहाँ हाम्रो चाहिँ जुन दिशानिर्देश थियो केन्द्रीयताको जो निर्देशन थियो त्यो अनुसार त्यहाँ भएन। दोस्रो कुरो के देखियो भने प्रदेशहरूमा कमिटी चुनिँदा केन्द्रीय सदस्यहरू पनि मेल हुने, लबिङमा जाने भए त अब त्यो त केन्द्रीय सदस्यले आफ्नो जनवादको अधिकार फेरि प्रदेशमा गएर प्रयोग गर्यो, उसले त केन्द्रमा गर्ने हो नि। केन्द्रीय समितिका सदस्यहरूले त केन्द्रमा आएर आफ्नो जनवादको अधिकार प्रयोग गर्ने हो होइन। तर यो निर्वाचनको जहाँ देखियो मैले दुईवटा 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेशमा जो देखियो होइन, केन्द्रीय सदस्यहरू इन्भल्भ छन्, इन्चार्जहरू इन्भल्भ छन्, सहायक इन्चार्जहरू इन्भल्भ छन्, केन्द्रीय सदस्य इन्भल्भ छ भने त्यो चुनाव चाहिँ के प्रदेशको हो कि केन्द्रको चुनाव हो होइन भन्दा त्यो हाम्रो चाहिँ मूल्य मान्यता अनुसार त्यो मिलेको छैन। हामीले एक तह जो भनिरहेका छौँ त यसकारण यसको जो निर्वाचनको सन्दर्भमा जे अभ्यासहरू भइरहेका छन् विगतमा होइन, एक थरी पार्टीहरूले एक ढङ्गले निर्वाचनको प्रक्रिया गरे, माओवादीले एक ढङ्गको थियो, त्यो दुइटैमा चाहिँ के पूर्णता छैन। जस्तै एमाले अभ्यास गरेको जो पनि उठ्न पाउने, जो पनि उम्मेदवार हुन पाउने होइन, मतदान डाइरेक्ट हुने भन्ने त्यो पनि हामीलाई यो ठिक लागेन कि त्यहाँ केन्द्रीयता छैन होइन। होइन, अर्को कुरो जनवाद हुन्छ, फेरि माओवादीले एउटा लिस्ट पेस गरिदिने होइन, अनि सबैले ल ठिक छ भनेर उठेर हिँड्ने पनि अझ त्यहाँ चाहिँ जनवाद छैन क्या, एउटामा केन्द्रीयता छैन होइन। यो जनवाद यी दुईटाको कसरी संयोजन गर्ने भनेर अहिले नयाँ विधि हामीले अगाडि सार्दैछौँ। खास गरी मूल्याङ्कन 50% 50-60% चाहिँ मूल्याङ्कन विधि, हरेक कार्यकर्ताको 6 महिना 1 वर्षको मूल्याङ्कन नम्बर हुन्छ।
त्यो विधि भनेको कस्तो विधि?
अनि त्यो अरू पछि अरू चाहिँ 50% अथवा 40% 60% चाहिँ डाइरेक्ट मतदान गर्दैन होइन। त्यसो गर्दा ती दुईटालाई जोडेर अनि चाहिँ निर्वाचन गर्दा चाहिँ यतातिर मूल्याङ्कन समितिमा चाहिँ कमिटीबाट निर्णयहरूले केन्द्रीयता नै हुन्छ त्यहाँ, त्यो नम्बरलाई फाइनल गर्दा त लिडरहरू पनि हुन्छ नि हरेक तहको। अनि अरू त पपुलर डाइरेक्ट कार्यकर्ता भोट हाल्छ, कार्यकर्ताले भोट हाल्ने कुराले नेताहरूलाई जनतासँग जोड्छ, मूल्याङ्कन समितिको नम्बरको हिसाबले अनुशासित र इमान्दार सक्रिय बनाउँछ होइन। त्यसो गर्दा ठिक ठिक मान्छेहरूको छनौट पनि हुन्छ होइन भन्ने भएर नयाँ विधिमा हामी जान खोज्दैछौँ। अहिले त पुरानै विधिमा
भनेपछि त यो महाधिवेशनमा माओवादीमा रूपान्तर सिफ्ट हुन्छ त्यसो भए?
हुन्छ नि, विचार राजनीतिमा सिफ्ट भयो त अब त हुनु त भइहाल्यो सो त, किन कङ्क्रिट रूपमा आएको छैन। तपाईँले हेर्नु भने डकुमेन्ट अब तपाईँले सुन्नु भएको छैन, सबै हेर्नु पनि पाउनु भएको छैन होइन। अब मुख्य कुरो के भने सबै चिजहरू भन्नु भने भोलि के के गर्ने भन्ने कुरो नि छ। खालि अमूर्तको जस्तो हेटौँडा मास जस्तो उत्पादन ब्रिगेड भन्ने छ, त्यो कसरी बनाउने, के गर्ने, कस्तो भन्ने छ। अहिले सबै चिजहरू तलसम्मको के के नेतृत्वको विभिन्न तहको भूमिका के के हुन्छ, कस्तो कस्तो हुन्छ, के के गर्ने, उत्पादन भूमिका के हुन्छ, अरू क्षेत्रमा सामाजिक क्षेत्रमा के के हुन्छ भन्ने कुरो स्पष्ट रूपमा राखिएको छ त्यहाँ।
भनेपछि तपाईँ त त्यो डकुमेन्ट हेरिसक्नु भएको छ, राम्रोसँग हेरिसक्नु भएको छ, बुझ्नु भएको छ। म यही महाधिवेशनलाई नै केन्द्रित गरिरहेको छु, म पछि आउँछु अरू विषयमा। यो महाधिवेशनले भनेपछि जुन क्रान्तिकारी विचार भनेर जुन भनेको छ नि, यो भनेको कस्तो खालको विचार आउँछ माओवादीको, के आउँछ त्यो क्रान्तिकारी विचार भनेको?
होइन, क्रान्तिकारी विचार भनेको के भने हाम्रो पहिलो त वैचारिक अस्पष्टता भयो। हाम्रो जे जति खास गरी यो शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो वैचारिक स्पष्टता नहुँदा होइन पार्टी टुटफुट र विभाजन पनि भयो होइन। त्यो पहिला त वैचारिक स्पष्टता गर्ने कुरो मुख्य कुरो। अहिले हामीले त्यो वैचारिक स्पष्टता जहाँ जहाँ हाम्रो चाहिँ विगतमा त्रुटिहरू भए स्पष्टता गरेका छौँ। दोस्रो कुरो विचारको बहसलाई हामीले यहाँबाट स्टार्टिङ गरेका छौँ। विचारको बहसको लागि अब स्टार्टिङ गर्छौँ हामीले यहाँबाट, एउटा प्रस्थान बिन्दु हाम्रो होइन। त्यो प्रस्थान विषयले हामीले कहाँ कहाँ हो त हामीले छलफल गर्नुपर्ने विषय, विचारको विकासको सन्दर्भमा कुन कुन विषयमा हाम्रो ध्यान दिनुपर्ने हो, कुन कुन विषयमा हामी अलिक केन्द्रित हुनुपर्ने हो, अन्तर्राष्ट्रिय आयाम यसको कहाँ कहाँ हो होइन भन्ने बारे हामीले यसको धार सोझ्याउने कुरो। अहिले सबै विचारको विकास भइसक्यो, यो भइसक्यो भन्ने जसरी हामीले हिजो प्रचण्ड पद संश्लेषण गरेका थियौँ एउटा समग्र डिबेटको बिचबाट, अहिले त्यो स्थितिमा हामी होइन, हामी त्यो प्रक्रियातिर अगाडि नयाँ विचारको संश्लेषणको प्रक्रियालाई अगाडि बढाउँछौँ होइन। त्यसो गर्दा अन्तर्राष्ट्रिय आयामलाई पनि राष्ट्रिय आयामलाई पनि जोडेर होइन अहिलेसम्मका अनुभवहरूलाई संश्लेषण गरेर हामी अगाडि बढ्छौँ भने यसको प्रारम्भिक प्रस्थान बिन्दु चाहिँ यसपालि सुरु भयो।
यो सुरुवात भयो। अब म अलिकता फरक 52 सालदेखि आउन चाहेँ, तपाईँलाई सम्झाउन चाहेँ। 2052 सालदेखि माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्यो। उसले आफ्नो केही मागहरू राखेर संविधान सभा मार्फत संविधान जारी गर्ने, देशमा गणतन्त्र स्थापना गर्ने लगायतका मुद्दाहरू राखेर ऊ युद्धमा होमियो। होमिसकेको माओवादी 62-63 को जनआन्दोलन, 12 बुँदे सम्झौता, शान्ति सम्झौता हुँदै 64 को निर्वाचनमा जब पहिलो भयो, पहिलो भइसकेपछिको माओवादीमा टुटफुटको राजनीति देखा पर्यो। अघि तपाईँ भन्नुभयो कि त्यसको हामी समीक्षा गर्दैछौँ। किन त्यस्तो भयो माओवादी? जुन एक ढिक्का माओवादी थियो टुटफुटमा किन गयो?
होइन, पहिलो कुरो त के भने अब संश्लेषण भएन, बहस छलफललाई संश्लेषण गर्नुपर्ने होइन। जस्तो बालाजुको विस्तारित बैठक जुन 2064 भदौमा भयो होइन, मलाई 63-64को आसपास होला। त्यसमा चाहिँ के भने त्यसको संश्लेषण कसरी गरियो त भने मुखमा चुनाव दिमागमा विद्रोह होइन। सबभन्दा माओवादीको गम्भीर वैचारिक विचलन त्यहीँबाट भयो क्या। किनभने यो त मुखमा एउटा कम्युनिस्टको दिमागमा अर्को त हुन्न नि, दिमागमा जे हुन्छ मुखमा त्यही हुन्छ होइन। भन्ने र गराइमा एकरूपता हुन्छ नि, भन्ने एउटा गर्ने अर्को त हुँदैन। त्यो पहिलो कुरो एकदम ब्लन्डर हाम्रो चाहिँ त्यहाँ भयो। त्यसलाई हामीले बहस छलफल गरेर एउटा नयाँ निष्कर्षमा पुर्याउनु पर्ने भन्दा हामीले के गर्यो, चुनाव खोज्नेलाई चुनाव भयो, संविधान सभाको चुनाव खोज्नेलाई चुनाव भयो, जो विद्रोह खोज्नेलाई विद्रोह भयो। अनि त्यो विद्रोहको मानसिकता बोकेर एक थरी हिँड्यो, एक थरी चुनावको मानसिकता बोकेर। म एउटा त घटना बताउँ, मोरङको चाहिँ म त्यतिखेर कोचिला राज्य होइन भने झापा मोरङ सुनसरीको कोचिला राज्य थियो, त्यसको इन्चार्ज थिएँ। त चुनाव सकिसकेपछि मोरङको वाइसिएलको अध्यक्षले मलाई के भन्ने, सर हामीलाई त चुनाव हुँदैन भन्ने थियो, विद्रोह हुन्छ भन्ने थियो, चुनाव हुन्छ त जिताइहालिन्थ्यो नि भनेर भन्यो उसले त्यतिखेरै। पछि 2-3 वर्षपछि म लाजिमपाटमा अध्यक्ष कमिटीका जाँदा कमला होइन लिम्बू लगायतका साथीहरू त्यहाँ हुनुहुँदो रहेछ छलफलमा, म नि त्यहाँ बसेँ र उहाँले के भन्नु भने विद्रोह हुन्छ भन्ने थियो, हामीलाई चुनाव हुन्छ, माइला लामालाई 8 नम्बरबाट जिताइहालिन्थ्यो नि, काठमाडौँको 8 नम्बर जुन छ होइन, त्यसबाट माइला लामाबाट जिताइहालिन्थ्यो नि भन्नु भनेपछि अब कत्रो कन्फ्युजन रहेछ नि त होइन। त भनेपछि यो यसैले के भने यहीँबाट भयो, किरणजीहरूले विद्रोह मात्रै खोज्नुभयो, बाबुहरूले संविधान मात्रै खोज्नुभयो, अब अहिले दुइटै हुनुहुन्न नि होइन। यसको बहसबाट नयाँ निष्कर्षमा हामी पुगिदिएको भए एकीकृत पनि पार्टी रहिरहन्थ्यो होइन, यो अवस्था आउने थिएन। चुनावसम्म त के ने हामीले त्यसले यसो हेर्दा परिणामलाई राम्ररी गऱ्यो, सबै एकजुट भएर लागे होइन। तर त्यसपछि के भयो त नि आफ्नो चिज खोजे नि त, विद्रोहको सोच राख्ने विद्रोह खोज्यो होइन, संविधान खोज्यो, संविधान खोज्यो भनेपछि अब के भयो, अब विवाद सृष्टि भयो हेर्नुहोस् होइन।
अब यसले के यसलाई नयाँ निष्कर्षमा हामीले पुर्याउन सकेनौँ। त्यसपछि खरीपाटीमा नि हामीले एउटा कम्प्रोमाइज गर्यो, पालुङटारमा एउटा कम्प्रोमाइज गर्यो होइन, अनि त्यसपछि विराटनगरमा एउटा कम्प्रोमाइज गर्यो। हामीले निष्कर्षमा चाहिँ पुर्याउन सकेन। त्यहाँ मुख्य कुरो के हो भने हाम्रो मेन मिस्टेक भनेको नि बहसलाई संश्लेषण, लिडरसिप भने त बहसलाई संश्लेषण गर्ने हो नि।
हो, यहाँनिर लिडरसिप प्रचण्डको नेतृत्वमा अहिलेसम्म माओवादी जहाँ यहाँसम्म आएको छ, त्यही नेतृत्व हो जुन नेतृत्वले जनयुद्धको कमान्डिङ गरेको थियो, त्यही नेतृत्व हो संविधान सभाको कमान्डिङ गरेको थियो। तर त्यही नेतृत्वलाई विश्वास गर्न नसकेर टुटफुट किन आयो? नेतृत्व कमजोर हो कि तपाईँहरूले नेतृत्वलाई अझै पुजिराख्नु भएको छ? मैले यस बारेमा यो प्रश्न सोधेको छु कि तपाईँ प्रचण्डको नजिकको मान्छे हो।
होइन, एउटा कुरो के हो भने अब मैले बुझ्दा के बुझ्छु भने मैले बारम्बार उठाइरहेको कुरो नै हो। हामीले 49 सालको महाधिवेशन एकता महाधिवेशन गऱ्यौँ चितवनमा, त्यसमा हामीले जनयुद्धको लाइन पास गऱ्यौँ। यद्यपि त्यहाँ कतिपय साथीहरू विमति थियो, रोकिएन थियो। त्यसपछि ग्रामीण वर्ग सङ्घर्ष जनयुद्धको सन्दर्भमा आउँदा ग्रामीण वर्ग सङ्घको कार्ययोजना बनाइयो, त्यसमा पनि विमति थियो, रोकिएन होइन। तपाईँहरू भने चौथो विस्तारित बैठकमा विमति थियो भट्टराई र अध्यक्षको, त्यहाँ पनि रोकिएन होइन।
अध्यक्ष बीच
त्यसपछि आएर चाहिँ के भने राष्ट्रिय सम्मेलनको बेला पनि विमति थियो, त्यो रोकिएन होइन। जुम्ला बैठकमा हामी नयाँ संश्लेषण गऱ्यौँ, 21 जनवाद भनेर नयाँ संश्लेषण गऱ्यौँ। फुन्टीमाङमा लावाङमा फुन्टीमाङको सिसीको बैठकमा अनि लावाङको पिबीको बैठकमा गम्भीर मतभेद भयो बाबुराम भट्टराई र प्रचण्डको होइन। त्यहाँ हामीले प्याचअप गरेनौँ। त्यसलाई हामीले के गर्यौँ फेरि चुनमाङ बैठकमा होइन गरेर हामीले त्यसलाई संश्लेषण गऱ्यौँ, नयाँ निष्कर्ष। अब यसरी हुँदैन यो होइन, हाम्रो परिस्थिति बदलिएको छ। अब लड्दा लडेर मात्रै चाहिँ के भने क्रान्ति कम्प्लिट गर्न सकिँदैन होइन। जहाँ जहाँ लडेर मात्रै टोटल क्रान्ति कम्प्लिट गर्नेतिर गए ती सेटब्याक हुँदै गए, टर्की, पेरु होइन, फिलिपिन्स लगायत बङ्गलादेश होइन। त्यहाँ हामीले अब चाहिँ विश्व परिस्थिति भूमण्डलीय त्यो साम्राज्यवाद छ, वित्तीय पुँजीको प्रभाव र भूमण्डलीय साम्राज्यवादको कारणले गर्दा अब त्यसो मात्रै गर्नुहुन्न है। अब हामी एउटा शान्ति प्रक्रियामा प्रवेश गर्नुपर्छ। हाम्रा जे जति अब युद्धबाट चाहिँ उपलब्धि भएका छन् त्यसलाई संस्थागत गर्नको लागि प्रवेश गर्नुपर्छ भनेर त्यो छलफलमा गयौँ र सुनमाङ बैठकले ज्ञानेन्द्रले चाहिँ कु गरेर सम्पूर्ण अधिकार आफ्नो हातमा लिइरहेका थिए 7 सालदेखि 46 साल 36 सालका, त्यसलाई चाहिँ अब दलहरूसँग मिलेर त्यसलाई संस्थागत गर्नुपर्छ भनेर हामी चाहिँ 12 बुँदे समझदारी गर्न 7 दलसँग सहकार्य गरेर गयौँ होइन। भनेपछि हामीले चाहिँ के विचार राजनीतिलाई बहस छलफल गर्दै जाँदा त्यसलाई नयाँ निष्कर्षमा पुर्याउँदा अगाडि बढ्दै गएका छौँ। त्यो प्याचअप गर्दै गयो, कम्प्रोमाइज गर्दै गयो, कम्प्रोमाइज गर्दै जाँदा के हो त भने अब नयाँ चिज जन्मिन पाएन। वादे वादे जायते तत्त्वबोधा भन्ने हुन्छ कि संस्कृतमा एउटा श्लोक छ, वाद विवाद बहसबाट नयाँ चिज जन्मिन्छ। हामीले मार्क्सवादमा के भन्छौँ, वाद हुन्छ, प्रतिवाद हुन्छ, अनि संवाद हुन्छ होइन, थेसिस एन्टिथेसिस सिन्थेसिस हुन्छ हो नि। अनि त्यहाँबाट अगाडि बढ्छ, फेरि त्यो प्रक्रिया, फेरि त्यो वाद भइसकेपछि सिन्थेसिस भएपछि फेरि त्यो प्रक्रिया अगाडि बढ्छ भन्ने हो। हाम्रो के हो त नि संश्लेषण हुन पाएन, खालि विश्लेषण मात्रै भयो। अनि चाहिँ के दुईवटा विचारहरूको कम्प्रोमाइज गर्ने, यसको अलिकति लिइदिने जस्तो हेर्नु नि तपाईँ
तपाईँले अघि संस्कृतको श्लोक लेख्नुभयो नि, वादे वादे तत्त्व जायत। यहाँनिर आउँदाखेरि नेतृत्वले जति पनि डिसिजन गर्यो नि, तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि तपाईँहरूको बीचमा पार्टीभित्र छलफल भएन, नेतृत्वले एकल डिसिजन गर्यो, यसरी बुझौँ?
होइन। यो एउटा नेतृत्व अलिकति बहस छलफल चाहिँ डरायो भन्ने पनि हुन्छ। हामीले बहस छलफल गर्दा झन् नमिल्ने हो कि, झन् निष्कर्षमा नपुग्ने हो कि होइन। अब शान्ति प्रक्रियामा हामी आइसकेका छौँ, यसलाई पार लाउनै पर्छ भन्ने मतलब त्यो चाहिँ के भने त्यो आत्मविश्वास जुन होइन, शान्ति प्रक्रियामा आएपछि नयाँ अनुभव, नयाँ परिवेश
तपाईँहरूले विश्वास नेतृत्वलाई गर्नुभयो कि नेतृत्वले आफ्नो एकल डिसिजन गर्यो?
होइन। नेतृत्वले त्यो नियतै नेतृत्व नगरौँ, छलफल नगरौँ भन्ने त होइन होइन, तर त्यो छलफल गर्दा झन् चाहिँ चिजहरू चाहिँ हुँदैन कि क्या हो, त्यो दिशातिर जाँदैन कि क्या हो होइन भन्ने भएपछि नेतृत्वले त्यो छलफल बहस अलिक कम गर्यो त्यसमा।
अहिलेको महाधिवेशनमा त त्यसको समीक्षा गरिराख्नु भएको छ नि अध्यक्षले।
हो त्यही त उहाँले त्यो कमजोरी जो भयो मुख्य मेरै कमजोरी हो होइन। म त्यसलाई चाहिँ अब भावी दिनमा हुन दिन्न, जो भनौँ मलाई एकदम ठिक संश्लेषण छ। मैले भने युद्धकालमा हामी जहिले पनि संश्लेषण गऱ्यौँ होइन, नयाँ निष्कर्षमा पुग्यौँ, जहिले नि पार्टी अप हुँदै गयो, सफल हुँदै गयो। शान्ति प्रक्रियामै कम्प्रोमाइज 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 गर्दै जाँदा के हो, अब नयाँ चिज जन्मिएन क्या।
कम्प्रोमाइज पनि एकल डिसिजनमा कम्प्रोमाइज।
कम्प्रोमाइज गऱ्यो भने के नयाँ चिज जन्मिएन क्या। बहसबाट जस्तो चुनमाङमा त्यत्रो बहस भयो, डिबेट भयो नि त, लावाङ फन्टीमा डिबेट भयो, चुङमाङबाट नयाँ निष्कर्षमा पुग्यो होइन।
त्यो स्तरको हामीले चाहिँ संश्लेषण गर्न सकेनौँ।
त्यही संश्लेषण गर्न नसकेको नेतृत्वलाई फेरि तपाईँहरूले चाहिँ फेरि नेतृत्व दिनुभएको छ किन?
होइन, त्यही त मैले भने संश्लेषण गर्दा यसको मतलब फेरि के हो भने त्यसपछि आउँदा घटनाक्रमले खालि के भने त्यो छलफल गर्दा चाहिँ अब त्यो दिशातिर लान गाह्रो हुन्छ कि अप्ठ्यारो हुन्छ कि, शान्ति प्रक्रिया त हामीले आइसक्यो त्यसलाई टुङ्ग्नै पर्छ भन्ने प्रचण्डको दिमागमा आउने, तर पार्टीमा छलफल गर्दा वातावरण नहुने हो कि झन् बिग्रिने हो कि होइन भनेर उहाँले आफ्नो अथोरिटी प्रयोग गरेर चाहिँ के भने छलफल बहसलाई कम गर्नु हो होइन। त त्यो चाहिँ के भने बरु त्यतिखेर अहिले आएर त्यतिखेर बरु छलफल बहस गराइदिए भए पो राम्रो हुन्थ्यो होइन, बरु नयाँ निष्कर्षतिर जान्थ्यो, पार्टी युनिफाइड हुन्थ्यो, टुटफुट भएर बच्न सक्थ्यो भन्नेबाट अहिले समीक्षा भएको छ। फेरि यसको मतलब उहाँले गरे ती काम 100% गलत भन्ने त होइन नि, 100% गलत भए त उपलब्धि कसरी भयो त, संविधान कसरी बन्यो त होइन, शान्ति प्रक्रिया कसरी अगाडि बढ्यो त, सेना समाज कसरी भयो भन्ने कुरा आउँछ नि त। यसको मतलब के भने त्यो प्रक्रियागत कुरा जुन छ त्यसो गरिदिएको भए, छलफल बहस गरिदिएर क्लियरिटी गरिदिएको भए अनावश्यक किरणजीहरूलाई आशंका हुन्थेन होइन, टुटफुट बिहा नहुन सक्थ्यो होइन। त त्यसैले गर्दा मुख्यतः के भने संश्लेषणको प्रक्रिया नहुँदा होइन, निष्कर्षमा पुग्दा, नयाँ निष्कर्षमा नपुग्दा, विचारको विकास नगर्दा भन्ने हामीले त्यहाँ हो।
तपाईँहरूले त त्यति कुरा त बुझ्नु भएको छ कि संश्लेषण गरेन नेतृत्वले, त्यही नेतृत्व जसले आफ्नै अहिले चाहिँ पछिल्लो समयमा अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको छ कि मलाई इच्छा थिएन, साथीहरूले भन्नुभयो नेतृत्व लिनुहोस् भनेर, फेरि त्यही नेतृत्वलाई फेरि तपाईँहरूले रिपिट गर्दै हुनुहुन्छ किन भन्ने प्रश्न छ कि बाहिर।
होइन त्यो होइन, यस्तो यस्तो नेतृत्व भनेको कुरो रात रात आउने कुरो होइन। नेतृत्व किन विकास हुन सकेन भन्ने कुरो नि विचारको विकास, विचारको विकास भइदिए भए नेतृत्वको विचारको विकासको दौरान नेतृत्वको टिमको योगदान हुन्थ्यो र त्यो उत्तराधिकारीको ठुलो टिम तयार हुन्थ्यो। अस्ति मेरो प्रचण्डसँग कुरो भएको थियो, यो विचारको विकास नभएर नेतृत्व कार्य सेकेन्ड ऱ्याङ्क तयार भएन, उत्तराधिकारी तयार भएन होइन। यो पनि त विचारको विकास भइदियो। त्यो विचार निर्माणमा त बहस छलफलमा सवाई भएर नेता आउने हो, नेता भने त विचारले नै आउने हो होइन, टाइफाइ गरेर नेता त हुने होइन। त भनेपछि त्यो बहस छलफल नहुँदा, विचार चाहिँ को विकास नहुँदा नेतृत्व टिम पनि विकास भएन होइन। स्वयं त्यसको विचारको बहस चाहिँ प्रचण्ड कमरेडको जति विकास हुनुपर्थ्यो हुन सकेन भने उहाँले स्वीकार्नुभयो नि त, जति हुनुपर्थ्यो भएको छैन है, हाम्रो समस्या मुद्दा विचारकै समस्या हो, विकासको समस्या भनेको हामी सकिएको छैन होइन, अब गर्नुपर्छ भन्ने कुरो थियो। तर यसको मतलब एउटा कुरो के तपाईँले एउटा भन्दा यसको मतलब हिजो उहाँले गरेका कामहरू होइन ती गलत थिए, सबै गलत थिए भन्ने कुरो होइन। तर त्यो प्रक्रिया गरिदिएको भए पार्टीमा एकमत हुन्थ्यो, अथवा त्यो प्रक्रियामा जस्तो सेना समायोजन गर्दा 6000 कमसे समथिङ होइन हामीले पाएको हो नि होइन। अब हुने बेला 1500 होला हेर्नुहोस् है, 6000 आज जनमुक्ति सेना चाहिँ नेपाली सेनामा समायोजन हुन्थ्यो नि त होइन। तर ठिक ढङ्गले त्यसलाई चाहिँ किन बुझाउन नसक्दा, पार्टीमा एकरूपता बुझाइमा एकरूपता नहुँदा होइन ती कामहरू गर्दै जाँदा विमतिहरू बढ्दै गए
भनेपछि प्रचण्डको एकल डिसिजनले गर्दाखेरि पार्टीमा छिन्न भिन्न आयो भनेर बुझ्दा हुन्छ?
होइन। त्यही त त्यो मात्रै बहस छलफलबाट उहाँ जसरी बहस छलफल गराउनु पर्थ्यो त्यसलाई फेस गरेर जानु पर्थ्यो, उहाँ अलिक डराउनु भयो त्यहाँ, थोरै अलिकति डरा भोलि झन् बहस छलफल झन् बिग्रिने हो कि
डराउनु भयो कि पावरको प्रयोग गर्नु?
होइन है, डराउनु हो किन अब छलफल गर्दा झन् बिग्रिने हो कि त्यहाँ वातावरण नबनेर झन् त्यो अल्पमत बहुमत भएर जाने हो कि होइन, एउटा चाहिँ फेरि एक साथी अडान लिएर एक ढङ्गको बहस जाने हो कि भन्ने डर पनि त थियो नि उहाँलाई होइन। फेरि उहाँले गराउनै हुँदैन, पहिले छलफलै नगर्ने मान्छे त होइन उहाँ, तर उहाँ त्यसो गर्दा झन् चाहिँ किन पहल आउँदैन क्या हो, हामी शान्ति प्रक्रिया टुङ्ग्याउनु सकिँदैन क्या हो, जानु त्यता परिरहेको छ होइन, शान्ति प्रक्रिया संविधान निर्माण गर्नु परिरहेको छ, फेरि यतातिर बढी बहस छलफल गर्दा कतै सहमति भइदिएन भने त होइन समस्या हुन्छ। जस्तो तपाईँ हेर्नुभयो भने खरी पार्टीको देखियो नि त, खरी पार्टीमा 35 जनामा होइन एक प्रकारले आधी आधी जस्तो भयो हेर्नुहोस् है, बहस छलफल गर्दै जाँदा खरी पार्टीमा त्यस्तो दृश्य देखा पऱ्यो होइन। त त्यसो गर्दा त्यो उहाँ अलिकति त्यहाँ त्यस्तो परिवेश जो बनिरहेको थियो त्यसले गर्दा अलिकति उहाँ चाहिँ किन त्यसरी जाँदा झन् चाहिँ यसलाई टुङ्गोमा पुर्याउन नसक्ने हो कि झन् डिरेल भएर जाने हो कि शान्ति प्रक्रिया भन्ने चिन्ताले गर्दा उहाँले त्यो गर्नुभयो। तर त्यसो गर्नुहुन्न थियो, किन पहिला बरु दुःखको बाटो रोज्या भए पछि सुख हुन्थ्यो। त हामीमा दुईवटा बाटो हुन्छ क्या, कम्युनिस्टले जहिले पनि दुःखको बाटो रोज्नु पर्थ्यो कि पहिला, जसले पहिला दुःखको बाटो रोज्छ पछि सुख पाउँछ, जसले पहिला सुखको बाटो रोज्छ पछि दुःख पाउँछ। जस्तो तपाईँले हेर्नु
भनेपछि प्रचण्डले पहिला सुखको बाटो रोज्नुभयो, अहिले दुःख पाउनु।
हो, सजिलो बाटो रोज्नु क्या, उहाँले सजिलो बाटो रोज्नु हो।
तपाईँ प्रचण्डका डिसिजनप्रति सन्तुष्ट हुनुहुन्न यसरी बुझौँ, नजिक भए पनि तपाईँ प्रचण्डको जति पनि डिसिजन छन् त्यसप्रति सन्तुष्ट हुनुहुन्न।
होइन मैले सजिलो बाटो हो नि त, बहस छलफल त जटिल प्रक्रिया पनि त हो नि त, फेस गर्न तयार हुनु पऱ्यो, जे पनि हुनसक्छ, मेजोरिटी अर्को पनि हुनसक्छ नि, बहसमा गइसे त मेजोरिटी हुनसक्छ नि, अरूको मेजोरिटी हुनसक्छ। त त्यसले मैले यो चिजलाई चाहिँ के भने उहाँले चाहिँ के भने तत्कालको कसरी हल गर्ने, तत्काल दीर्घकालीन कुरो उहाँले सोध्नुभयो, त्यसको दूरगामी असर कति पर्छ, त्यही त अहिले गल्ती उहाँले स्वीकारे हो। यसको दीर्घकालीन असर कति पर्छ भन्ने भन्दा तात्कालिक समस्या कसरी हल गर्ने भन्नेतिर उहाँ जानुभयो होइन, हल गर्दै पनि जानुभयो होइन। तर त्यसको परिणाम त के हो भने पार्टी त ठुलो सङ्कटमा फस्यो
भनेपछि प्रचण्डमा भिजन छैन,
होइन। भिजन नभए त यत्रो जनयुद्ध कसरी आउँथ्यो, शान्ति प्रक्रिया कसरी आउँथ्यो।
लङ टर्मलाई सोच्नुहुन्न, नजिकलाई मात्रै सोचेर डिसिजन गर्नुहुन्छ उहाँको।
शान्ति प्रक्रियामा आएपछि त्यो बेलाको स्थिति अवस्था परिवेशले उहाँ अलिकति त्यहाँ चाहिँ के भने डराउनु भएको हो। तपाईँ बुझ्नु, बालाजु विस्तार बैठकको परिदृश्य जुन चाहिँ हामीलाई थाहा छ कि होइन, ठुलो कन्फ्युजन कार्यकर्ता भयो, 2300 कार्यकर्ता जम्मा भए होइन, ठुलो कन्फ्युजन पैदा भयो क्या। अब तपाईँले हेर्नु भने बालाजु विस्तार बैठक डकुमेन्ट पनि अहिले तपाईँ यहाँ बाहिर छैन, त्यत्रो 2300 जम्मा भए। किन त्यसले के गरिदियो भने त्यहाँ चाहिँ के भने ठुलो भ्रम पैदा भयो क्या, कता लान खोज्यो त नेतृत्वले भन्ने एउटा भ्रमको बिचमा पनि रहेर, तर त्यसलाई चाहिँ नेतृत्वले चुनावमा मुखमा चुनाव दिमागमा विद्रोह भनेर संरक्षण गर्दा लिएर गयो, त्यतिखेर त त्यो टर्यो, त्यसलाई डकुमेन्ट आएन त त्यसको संरक्षण कसरी गर्ने, मुखमा चुनाव दिमागमा विद्रोह भनेर टर्यो। तर त्यसको चाहिँ दूरगामी चाहिँ नकारात्मक प्रभाव कहाँ पर्यो, अझ योभन्दा संविधान राम्रो बन्न सक्ने थियो भनेर अहिले भन्नुभएको छैन प्रचण्डले होइन। त्यो चाहिँ किन इतिहासको समीक्षा गर्दा कमी कमजोरी काम गर्दा गल्ती कमजोरी त हुन्छ नि त, तर त्यसलाई स्वीकार्ने र करेक्सन गर्ने कुरो मुख्य कुरो हो
भनेपछि यो महाधिवेशनमा करेक्सन हुन्छ,
होइन। भइ नै सक्यो, अब भइ सुरुवात त भइहाल्यो नि।
उहाँले आत्मआलोचना गरेपछि यो चाहिँ सुरुवात हो भन्ने।
आत्मालोचना मात्रै होइन, खालि कमजोरी भएन भने यी ठाउँमा मेरो चाहिँ भयो भने त ठोस ठोस गर्नु भएको छैन, खालि जेनरल मात्रै गरिदियो भए त के अर्थ थिएन। कमी कमजोरी भयो मेरा, कमी कमजोरी भयो भनिदियो भए त के अर्थ, ठोस ठोस ठाउँमा कहाँ कहाँ भयो त कमी कमजोरी होइन। त त्यसको असर चाहिँ किन अझै छलफल बाँकी छ, तपाईँले बुझ्नु होला। एउटा छलफल अझै बाँकी के छ भने के कारणले चाहिँ उत्तराधिकारी तयार हुन सकेनन् होइन। होइन, हामीले एउटा कुरो हामीले चाहिँ भनेको थियौँ कि नि यो उसमा चुनबाङ दुम्ला बैठकमा 2100 जनवाद हामीले संरक्षण गऱ्यौँ नि त होइन। हामीले त्यसलाई कति अभ्यास गऱ्यौँ होइन, के कारणले उत्तराधिकारी तयार हुन सकेन, के कारणले विचारको विकास हुन सकेन भन्ने बहस त अझै बाँकी छ। के कारणले विचारको विकास हुन सकेन भन्ने केही विषयहरू त आएका छन्, अझै त्यसको पूर्णता छैन। त यो दौरानमा चाहिँ के भने हामीले त्यसलाई पूर्णतामा पुर्याउँछौँ। यो बहस छलफल हुँदैछ, हामी थायी समिति बस्दैछौँ होइन।
भनेपछि यो सम्मेलनले जसरी प्रचण्डको प्रतिवेदनको विषयलाई लिएर छलफल गर्नेछ, नेतृत्वको कुरा आउँदाखेरि चाहिँ प्रचण्डलाई नै किन नेतृत्व भन्ने कुरा आएको छ कि किन? तपाईँहरू प्रचण्ड बाहेकको अर्को विकल्प देख्नुहुन्न माओवादीमा?
होइन, यस्तो छ, अहिले मैले अहिले भनिहालेँ, विचारको विकास नहुँदा के हो भने नेतृत्वको पनि विकास भएन। विचारको विकास त्यहाँ प्रचण्डको पनि अर्कै हाइट हुन्थ्यो, हाम्रो पनि अर्कै हाइट हुन्थ्यो। त्यो वैचारिक बहसमा हाम्रो योगदानबाट होइन, त्यो निष्कर्षले होइन त्यो हुन्थ्यो। अब त्यो नहुँदा के हो त भने अब अहिले नेतृत्वको टिमको विकास जुन अपेक्षा हुन्छ त्यो हुन सकेन होइन। नसके त अब कसरी छोड्नु, छोडिदिए त नसके त्यति छोडिदिएर कसलाई दिने, अहिले कसलाई दिएर त हुन्छ ल, तपाईँले भन्नु न कसलाई दिएर हुन्छ त होइन। त त्यो स्तरको टिम विकास भएपछि नेतृत्वको टिम विकास भयो।
नेतृत्व प्रचण्डको विकल्प छैन माओवादीमा अहिलेको परिस्थितिमा, यसरी बुझौँ।
अहिले उहाँले वैचारिक अपग्रेड गर्न नसकेको भए त होइन अर्को प्रश्न हुन्थ्यो होइन। अहिले जसरी आफूले उहाँलाई आफ्नो औचित्य आवश्यकता पुष्टि गर्नु, अहिले डकुमेन्ट ल्याएर पार्टीलाई युनिफाइड पनि गर्नुभयो, यो पार्टीलाई चाहिँ उत्साह पनि भर्नुभयो, युनिफाइड पनि गर्नुभयो होइन। भनेपछि उहाँको औचित्य आवश्यक अझै पनि रहेछ होइन। होइन, अर्को कुरो उत्तराधिकारी पनि, किन वैचारिक बहस छलफलको बिचमा उत्तराधिकारी त्यो पाटो नै हाम्रो चाहिँ के भने कम्प्लिट भएको छैन। त्यहाँ अबको बहस दौरानमा मलाई लाग्छ के भने लिडरसिपको विकास गरिन्छ। त यसमा के छ चुनाव मतलब दुम्ला बैठकको के 21 जनवादमा वैचारिक लिडरसिप, यो नयाँलाई सङ्गठन लिडरसिप दिने, एउटा लिडर चाहिँ वैचारिक लिडरसिपको रूपमा भूमिका निर्वाह गर्ने भन्ने चाहिँ त्यसमा स्पष्ट छ होइन। अब मलाई चाहिँ अबका दिनहरूमा हामीले त्यसरी नै जानुपर्छ। अब यो महाधिवेशनको दौरानमा जानुपर्छ अब, किनकि त्यसो भएपछि अब पुराना नेताहरू जो हुन्छ, प्रचण्ड लगायतको जो पुराना साथीहरू छन् त्यो वैचारिक लिडरसिपको रूपमा राख्ने, सङ्गठन लिडरसिप चाहिँ नयाँ पिँढीलाई दिने।
माओवादी त्यसरी नै जान्छ अबको दौरान।
त्यसो गर्दा मलाई लाग्छ कि एक वर्ष, एक दुई वर्ष, 4-5 वर्ष हामी त्यो अभ्यास गऱ्यौँ भने नेतृत्वको वैचारिक राजनीतिक क्षमता नि अभिवृद्धि हुन्छ, नयाँ टिम पनि तयार हुन्छ। त त्यो कन्सेप्टलाई अब हामीले लागू गर्नुपर्छ भन्ने हो।
अब यहाँनिर आउँदाखेरि त्यही नेतृत्व हो, तपाईँले भन्नुभयो कि विचारलाई परिमार्जन गरेर आउनुभयो, त्यही नेतृत्व हो, केही कुराहरूमा चाहिँ संश्लेषण गर्न सक्नु भएन। कुनै बेला नेकपा एमालेमा माओवादी केन्द्र समाहित भयो, नेकपा भयो।
अदालतले छुट्याइदिइसकेपछि माओवादी केन्द्रको आएर यहाँ अहिले तपाईँहरू हिस्सा चलिराख्नु भएको छ, यसलाई छलफल हुने सम्भावना छ महाधिवेशनमा?
समाहित नभन्नु न, त समाहित शब्द राम्रो होइन नि। त्यत्रो ठुलो पार्टी होइन माओवादी, यत्रो एजेन्डा लिएर अगाडि बढेको पार्टी र एमालेको एकता हुँदा समायोजन होइन, एमालेमा समायोजन होइन। हामी त एकता गरेर नेकपा भएको हो होइन। त्यहाँ हाम्रो पनि आफ्नो के नै उहाँहरूको कुरो पनि छ त्यहाँ छलफलको बहसको, जस्तो माओवाद 21 सूत्र जनवादबारे हाम्रो कन्सेप्ट छ, जनयुद्ध है का उपलब्धिहरूलाई स्वीकारिएको छ, मदन भण्डारीका भूमिकालाई पनि स्वीकारिएर अझै त्यसको विकास गर्नुपर्छ भन्ने कन्सेप्ट छ नि त त्यहाँ।
तर तपाईँहरूले एउटा कुरा बुझ्नु भएको छ नि, नेतृत्वले तपाईँहरूसँग छलफलै नगरिकन पार्टी एकीकरण गर्नुभयो, नेकपा बनाउनु भयो, एमालेसँग मिल्नुभयो, जसमा छलफल भएन, जसका कारण पछि यो खालको टुटफुट आयो, कोही नेताहरू एमालेमै समाहित भए, यसले माओवादीलाई असर गर्यो, यसलाई माओवादीमा क्षति भयो, माओवादी आन्दोलनमा क्षति भयो भन्ने त्यस्तो खालको संश्लेषण, त्यस्तो खालको छलफल पार्टीभित्र भएको छ?
मतलब एउटा कुरो के भने मतलब बिग्रिन्छ कि भनेर छलफलबाट डराउने जो देखियो नि प्रचण्ड कमरेडको होइन, छलफलबाट डराउने होइन, छलफलबाट अलिकति होइन छलफलभित्र प्रवेश गर्ने, त्यसमा बहस गर्ने, छलफल गर्ने होइन, फेस गर्ने, उहाँको जो युद्धकालमा जुन थियो शान्ति प्रक्रिया अलिक डराउने, हचकिचाउने, किन शान्ति प्रक्रियामा घेराबन्दी पनि ठुलै भयो। फेरि हिजो युद्धकालमा त घेराबन्दी कम थियो नि त, शान्ति प्रक्रियामा सहर बजार घेराबन्दी पनि ठुलो भयो। त्यसले उहाँ घेराबन्दीको र पार्टीभित्रको अन्तरसङ्घर्षको बहस छलफलको कारणले गर्दा अलिकति हच्किने कारणले जस्तो एकता गर्दा पनि पर्याप्त छलफल बहस भएन होइन। अब सरकारको आलो पालो भनेर चाहिँ निर्णय गर्दा पनि काहीँ छलफल भएन, दुई चारजना बसेर गर्नुभयो होइन। भनेपछि यो त के भने नेता चाहिँ अहिले के निस्कन्छ भने नेता डराउनु हुन्न, जे पढ्यो
नेता डराउनु हुन्न कि उहाँको एकल निर्णय गर्ने परिपाटी बस्यो शान्ति प्रक्रियामा आइसकेपछि?
ओ ओ ओ त्यो मैले भने म नभए पृथ्वी घुम्दैन भन्ने सोच जुन छ नि, त्यो सोचको बारम्बार प्रचण्डले नै पहिला भन्नुहुन्थ्यो, म नभए नि चल्छ, म होइन मैले सकिनँ, मैले गर्न सकिनँ भने चल्छ भन्ने त्यो विश्वास त हुनु पऱ्यो नि। म नभए पृथ्वी घुम्दैन भन्ने सोच उहाँमा अब पलाउँदा होइन, अब एकता गर्दा नि त पर्याप्त छलफल बहस भएन होइन। अब पछिल्लो समय उहाँले भने शान्ति सेना समाज गर्दा पर्याप्त छलफल बहस भएन होइन, शान्ति सम्झौताबारे छलफल बहस भएन होइन होइन। अब अनि संविधान सभाको निर्वाचनबारे पर्याप्त छलफल बहस भएन र मेरो कमजोरी भयो भनेर त उहाँले समग्र स्वीकारिसक्नुभयो नि त होइन। त कमजोरी त नेताले गल्ती कमजोरी त गर्छ नि त, गल्ती कमजोरी नगर्ने त सिक्ने भने के गल्ती कमजोरी गरेर सिक्ने त हो। शान्ति प्रक्रियाको हामीले अनुभव थिएन, युद्धको त लामो अनुभव हो, त्यो प्रक्रिया सिक्दा भएका गल्ती कमजोरी हुन् भन्ने बुझ्नु पऱ्यो
चुनवाङ बैठकमा जसरी छलफल भयो, जुन खालको बहस संश्लेषण भयो, अहिलेको उसमा, अहिलेको सम्मेलनमा, अहिलेको महाधिवेशनमा त्यो खालको बहस छलफल हुन्छ भन्ने ग्यारेन्टी छ? नेतृत्व त्यही नेतृत्व हो जसले तपाईँ अघि भन्नुभयो कि उहाँ डराउनुहुन्छ, नेतृत्व डराउँछ, एकल निर्णय गर्न सक्छ भनेपछि त्यो खालको बहस हुन्छ त? त्यो खालको विचार विमर्श छलफल हुन्छ अहिलेको महाधिवेशनमा?
होइन। त्यो मतलब अहिले पनि एउटा छ, त्यो अहिले पनि एउटा प्रचण्ड कमरेडको अगाडि एउटा चुनौती छ। उहाँले डकुमेन्ट त ल्याउनु भयो, धेरै माथिबाट ल्याउनु भयो, हामीले सोचेभन्दा माथिबाट आयो, यो रूपमा आउँछ भन्ने मलाई चाहिँ विश्वास थिएन। ल्याउनु त ल्याउनु होला, तर यति यो हाइटमा डकुमेन्ट आउँछ, हामीले जे विषयवस्तु छलफल गरिरहेको त्यही स्तरमा आउँछ भन्ने थिएन। अहिले आयो होइन, अहिले त्यसले कार्यकर्तालाई उत्साहित पनि, तर यो त चिज त फेरि धेरै बिग्रिया छ। माओवादी पार्टीभित्र विकृति विसङ्गति होइन त धेरै छ होइन, जस्तो त्यहाँ भनिया पनि छ अरू पार्टी र हाम्रो बिचमा के अन्तरै जस्तो नदेखिने होइन भन्ने भनिएको छ नि त, डकुमेन्टमै भनिएको छ। त त्यसले मलाई लाग्छ त्यो विषय जुन छ त्यो फेरि उहाँले चाहिँ किन अब उहाँको अब फेरि उहाँ चाहिँ हिचकिचाएर सङ्गठनमा आउँछ कुरो, अब विचार राजनीति सङ्गठन आउँछ नि, अब सङ्गठनमा हिचकिचाए त फेरि उही त हो। सङ्गठनमा फेरि उहाँले चाहिँ बोल्डली डिसिजन गर्न सक्नु भएन, त्यता लानु सक्नु भएन भने त आखिर त फेरि त त्यो पार्टी त रूपान्तरतिर जाँदैन होइन।
चुनौती त्यहाँनिर छ,
हो त्यहाँ अझै पनि चुनौती छ। उहाँले त्यो करेक्सन त उहाँले विगतमा मैले अलिक फेस गर्ने कुरामा म अलि हिचकिचाएँ होइन, गल्ती गरेँ भनेपछि अब उहाँले फेस गर्नु चाहिँ गराउनु भनेको कि अब फेरि त्यही गल्ती दोहोऱ्याउने हो भने चाहिँ अर्थ छैन।
गल्ती गरे
अहिले सङ्गठनमा उहाँले यसलाई फेस गरेर जान सक्नुहुन्न। विचार अनुसार सङ्गठन निर्माण गर्नु पऱ्यो, विचार अनुसार सङ्गठन चाहियो नि होइन। त्यहाँ सङ्गठनात्मक सिद्धान्त नीति विधि पनि विकास गर्नु पऱ्यो, त्यो अनुसारको संरचना त्यहाँ चाहिँ अब अझै पनि अब अग्नि परीक्षामा हुनुहुन्छ।
अझै पनि अग्नि परीक्षा हो।
यो विचारलाई सङ्गठनमा ढाल्ने कुरामा उहाँले चाहिँ कति सक्नुहुन्छ होइन, त्यसमा भर पर्छ मलाई यो कसरी अगाडि जान्छ भन्ने कुरा।
भनेपछि अहिलेको जुन किसिमको एक दिन अगाडिको राष्ट्रिय सम्मेलन, त्यसपछिको एक दिन रातारात चाहिँ महाधिवेशन भनेर काठमाडौँमा मान्छेहरूलाई बोलाइयो, कार्यकर्तालाई तपाईँहरूले बोलाउनु भयो। माओवादी केन्द्र विशेष गरी राजनीतिक पार्टी भन्दा पनि अहिले पुष्पकमल दाहाल प्रचण्डको निजी कम्पनी हो भनेर भन्छन् नि, यसलाई कसरी बुझौँ?
होइन होइन होइन, मैले यसो हो, अब अरू पार्टीले भन्ने कुरा हाम्रो चाहिँ के हुन्छ भने अब बुर्जुवा पार्टी र हाम्रो फरक हुन्छ।
तपाईँले अघि भनेका कुराहरूलाई जोडेर म यो प्रश्न गर्दैछु।
अब बुर्जुवा पार्टीहरूको जम्मै अरू चाहिँ बनाइदिन्छ, अरूले सबै अरूले तयार गरिदिन्छ, बुझ्नु भएन? किन बुर्जुवाहरूको ठुलो बुद्धिजीवीको सेक्टर छ नि त उनीहरूको त, उनीहरूलाई कुनै समस्या छैन, बनी बनाउ छन्, पहिले जन्मजात छन्, हो, चिन्ता गर्छन् उनीहरू, होइन, आफ्नो पार्टीको चिन्ता गर्छन्। तर हामीलाई त्यो सुविधा छैन।
के छ त त्यसो भए, कस्तो खालको पार्टी हो त्यो?
अब होइन, हामी त किसान मजदुर छ, होइन, किसान मजदुरको हामी पृष्ठभूमिबाट आउँदै गर्दा त्यो सुविधा हामीलाई कम छ, बुझ्नु न, त्यो सुविधा हामीलाई कम छ। त्यसैले गर्दा मलाई लाग्ने कुरो के भने नेतृत्व भनेको सङ्गठनात्मक नेतृत्व होइन, विचारको नेतृत्व हो, होइन। विचार जस्तो अहिले प्रचण्डले यो डकुमेन्ट ल्याउन सक्नु भयो भए उहाँको नेतृत्वमाथि क्वेसन उठिहाल्थ्यो नि। अहिले जसरी बाहिर मतलब जो यत्रो वर्ष चलायो उहाँले ल्याएपछि अब उहाँको आवश्यकता औचित्य पुष्टि भयो नि त, नभए त क्वेसन उठिहाल्थ्यो नि। अहिले उहाँले यो स्तरमा ल्याउन सके भए त उहाँको नेतृत्वमा क्वेसन उठ्नेवाला थियो, उठ्थ्यो, होइन। तर उहाँले के भने वैचारिक राजनीति रूपमा प्रचण्डको अझै उपयोगिता उपादेयता रहेछ, त्यो क्षमता अझै रहेछ भन्ने कुरो उहाँले पुष्टि गरेर देखाउनु भयो। भनेपछि नेता नमान्ने त विचारलाई मान्ने हो नेता त, होइन, व्यक्तिलाई त मान्ने होइन। हामीले प्रचण्डलाई व्यक्तिलाई नेता मान्ने, विचारलाई नेता माने हो, होइन। त्यो विचारलाई लागू गर्दै जाँदा लाखौँ हजारौँ जनताले त्याग बलिदान गरेका हुन्, होइन, हजारौँ शहीद भएका हुन्, होइन। त्यसैले मलाई लाग्छ कि भने अहिले उहाँले आफ्नो औचित्य आवश्यकता पुष्टि गर्नुभयो, होइन। त्यस कारण कसैले पनि अब प्रचण्ड भए म गर्थेँ भन्ने अहिले कसैको दिमागमा पनि छैन। यो विचार आउनुभन्दा अगाडि मान्छेहरूको दिमागमा प्रश्न थियो, होइन, प्रचण्डले सक्नु भएन भने के गर्ने भन्ने प्रश्न थियो नि त, होइन, थियो।
थियो
तर अहिले छैन। अहिले तपाईँ कोही पनि के थायी समिति सदस्यलाई सोध्नुभयो भने उनीहरूले कसैले पनि त्यो चाहिँ त्यो प्रश्न उठाउँदैन।
भनेको अहिलेको प्रतिवेदनले त्यो गर्यो।
हो, यो प्रतिवेदन त्यो गर्थ्यो क्या, त्यो प्रतिवेदन आउने बित्तिकै थायी समितिमा उहाँले लिखित पढेर त सुनाउनु भएन, त्यसको जिस्ट उहाँले सुनाउँदै थायी समिति एकजुट भइहाल्यो।
2033 सालदेखिको चलाखीपूर्ण चलाख भनेर राजनीतिक घोडा भनेर भन्छन् प्रचण्डलाई, त्यो पत्ता फाल्नुभयो कि जुन प्रतिवेदनले गर्दाखेरि कतै मेरो अध्यक्ष जान्छ त्यो खालको परिवेशमा आयो कि त्यतातिर पनि मूल्याङ्कन भएको छ?
अनि त्यसरी अब मान्छे शङ्का गर्ने त मान्छेले शङ्का गर्न सक्छन्, होइन, लाग्न सक्छ कसैलाई। तर मलाई लाग्छ अहिले जे डकुमेन्ट आएको छ कुनै बनावटी तरिकाले आएको छैन, कुनै चाहिँ तल आएर यसो कार्यकर्ता चित्त बुझाउँ त भनेर भित्रबाट चाहिँ के भने उहाँलाई प्रस्फुटितद्वारा आएको छ क्या। अहिले जो डकुमेन्ट आएको छ प्रस्फुटितबाट आएको भनेर प्रस्फुटितद्वारा आएको विचार जुन छ त्यसप्रति व्यक्ति इमान्दार छैन भनेर शङ्का गर्नु पर्दैन जस्तो लाग्छ मलाई। तपाईँले भनेको नि एउटा त्यो स्थितिमा त्यसरी नआइदिए त प्रस्तुति हुन्छ नि उहाँको, बैठकमा प्रस्तुति, बाहिर प्रस्तुति सबै हेरिन्छ नि त हामीले। कतै उहाँले फेरि मान्छेले त आशंका नि कतै चाहिँ टालटुल गरेर फेरि यो सम्मेलन राष्ट्रियसम्म टुङ्ग्याइदिइहाल्नु, फेरि त्यसपछि निर्वाचन जाउँ, फेरि यसो गरौँ भन्ने हो कि भन्ने पनि मान्छेलाई शङ्का त गरेछ नि मान्छेले, होइन। पार्टीभित्र पनि विभिन्न आशङ्काहरू त हुने भए। तर अहिले पछि जसरी उहाँले डकुमेन्ट हाइटबाट ल्याउनु हामीले सोचेभन्दा त्यसलाई जसरी प्रस्तुत गर्नुभयो र त्यसपछिका गतिविधिहरू जसरी गइरहनु भएको छ, अहिले हेर्नु राष्ट्रिय सम्मेलनमा हेर्नु प्रतिनिधिमा चाहिँ भद्रगोल हुन्थ्यो, होइन, एकदम हामीले चाहिँ त्यो सीमा नआएको छैन। त पहिला त प्रतिनिधि पनि खल्तीबाट निकाल्ने राख्ने, अहिले बैठक उहाँले पछिल्लो समय बैठक राख्दा पनि के हुन्छ भने आज टुङ्गेन भोलि गरौँ भन्नुहुन्छ क्या। कहिले उहाँले होइन भयो बहस सक्यो, अब सक्यो, छलफल भयो, उहाँको त्यो तरिका हो नि त हो।
पहिला चाहिँ त्यो तरिका थियो।
अब अहिले उहाँले के भने बहस छलफललाई एकदम आज सकेन भोलि, भोलि छैन पर्सि गरौँ भन्ने हरेक चिज चाहिँ के भने सामूहिक निर्णयबाट कमिटी प्रणालीबाट आइरहन्छ। जस्तो अहिले प्रतिनिधि ल्याउने कुरा नि
भनेपछि तपाईँहरूको बुझाइमा प्रचण्ड अहिले सुध्रिएर आइराख्नु भएको छ, यसरी बुझौँ?
त्यो त हामीले ठुलो उहाँसँग बहस गरियो नि त, त्यत्तिकै सुध्रिनु भएको छ उहाँ, कस्तो कुरा हुन्छ। मैले धेरै बहस गरेँ, 3-4 वर्ष त मैले त्यसैमा मिहिनेत गरेँ। प्रचण्डलाई कार्यशैली बदल्नेको सन्दर्भमा मेरो 1-1.5 वर्ष बहस भयो। यो अहिले संसदमा म 3 वर्ष बोल्दै बोलिनँ, एउटा बहस थियो नि त, उठाइरहेको थिएँ मैले, होइन। यो वैचारिक राजनीति बहसबाट उठानबाट आएको, त्यत्तिकै प्रचण्डले सबै साथीहरू मसँग मात्रै होइन सबै साथीहरूसँग बहसहरू त भइरहेको थियो नि, सहमति थियो, विमति थियो, हाम्रो प्रश्नहरू थिए, कहिलेकाहीँ बहस अलिक चर्को चर्को नै हुन्थ्यो, होइन। त्यसको बिचबाट यो आएको हो क्या, त्यत्तिकै चाहिँ प्रचण्डको दिमागमा टक्लक्क आएको त
ओके, त्यहाँ आयो। तर चाहिँ अर्को कुरा पनि छ नि त, एउटा माओवादीबाट टुक्रिएको पूर्व लडाकुको समूह पनि छ, त्यसको विषयमा अहिलेको महाधिवेशनमा केही छलफल हुन्छ?
होइन, अहिले पूर्व लडाकुहरूलाई हामीले अहिले ब्रिगेड कमान्डरसम्मलाई हामीले चाहिँ जो जहाँ छुटिएका छन् सबैलाई अहिले प्रतिनिधित्व गराइयो राष्ट्रिय सभाले, एउटा महत्त्व। अर्को कुरो अब त्यसलाई चाहिँ नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ है। घाइते अपाङ्गहरू जुन छन् होइन, शहीद परिवार बेपत्ता परिवारबारे पनि प्रष्ट रूपमा डकुमेन्टमा आएको छ त्यो कुराहरू। मैले अहिले चाहिँ के भने डकुमेन्ट चाहिँ प्रचण्डको बनावटी छैन, त्यो उहाँको व्यवहार शैली तरिका यद्यपि के भने कहीँ चुजर त भयो, पुरानो आदत भइसकेपछि गाह्रो छ हेर्नुहोस्। अब एउटा कुरो चाहिँ के हो भने यो मान्छेको फेरि के भने यो कुरो हो, बुझ्दा बुझ्दै पनि फेरि आदतले पछाडि धकल्छ नि, त्यो खतरा त छ। आदत त एउटा परिसकेको छ, एकल ढङ्गले जाने आदत परिसकेको छ नि त, उहाँको बानी त परिसक्यो होइन, ठुल्ठुला निर्णय पनि एक्लै गर्दैन हजुर।
त्यसमा चाहिँ माओवादीभित्र
हो हो होइन, त्यहाँ हामी त्यसमा खबरदारी गर्छौँ। अब भने अब दायाँ बायाँ गर्न पाइँदैन, फेरि पुरानो आदत त आउन सक्छ नि, फेरि निर्णय गर्दै फेरि एक्लै गर्दैन, यस्तो हुने पनि हुनसक्छ। अबका दिनमा त्यही डकुमेन्टलाई समाएर हामी खबरदारी गर्छौँ, सजग गराउँछौँ उहाँलाई होइन है, दायाँ बायाँ गर्नु नत्र त उहाँको बानी बेहोरा त वर्षौँदेखि आयो नि त, 33 वर्षदेखि अध्यक्ष हुनुहुन्छ, पार्टी चलाएको छ, बानी बेहोरा त एउटा बनेको छ, त त्यसलाई बदल्ने कुरो त त्यति सजिलो कुरो छैन नि
बदल्न सक्नुहुन्छ?
होइन। अब हामी सबैको चाहिँ सहयोग
जसरी एमालेसँग एकीकरण गर्दा तपाईँहरूसँग कुनै छलफल बिना उहाँ एकीकरणमा लाग्नुभयो, पार्टी त्यसपछि झन् छिन्न भिन्न अवस्थामा पुग्यो। भोलिका दिनमा फेरि उहाँलाई इच्छा लाग्यो भने अर्को ठाउँमा समाहित गरिदिन सक्नुहुन्छ?
होइन नि। यस्तो यो अहिले मलाई यस्तो कस्तो लाग्छ भने अहिले मेरो जो चेतना आएको छ मलाई आफैलाई लाग्ने कुरो, मैले यो बाबुराम भट्टराई यो पार्टी छोडेर गइसकेपछि पहिलो केन्द्रीय समितिको मिटिङमा पेरिस डाँडामा अध्यक्ष प्रचण्डले के भन्नु भने गुटबन्दी गर्ने भए पार्टी विघटन गरौँ भन्नुभयो कि गुटबन्दीले टुटफुट विवाद ल्याउँछ। त्यसपछि मैले गम्भीर रूपले सोचेँ किन यसो भन्नुभयो अध्यक्षले भनेपछि मैले अनि अध्ययन गर्दै गएँ, अनि चाहिँ चिन्तन मनन गर्दै जाँदा कम्युनिस्ट आन्दोलन सिद्धिआएको गुटबन्दी लिएर छ। गुटबन्दी भएपछि गलत मान्छेहरू हाबी हुँदै जाने, इमान्दार मान्छे पाखा लाग्दै जाने। गुटबन्दीको कारण चाहिँ लिन प्याउ आयो, गुटबन्दीको कारण क्रुस्चेभ आयो। हेर्नु त, लिन प्याउ चाहिँ माओका एक शब्द अरूको हजार शब्द भन्ने थियो नि त, तर ऊ माओलाई मार्नलाई चाहिँ के बम राखे होइन, पछि प्लेन क्र्यास भएर मरे। अब क्रुस्चेभ स्टालिनको एकदम भक्त है, देउता मान्ने मान्छे, स्टालिनको मृत्युपछि तानाशाह थियो, यस्तो थियो उस्तो थियो भनेर आयो। त्यहाँदेखि यो चिजमा चाहिँ म गम्भीर ढङ्गले लागिसकेपछि त्यसपछि के भयो भने अनि मात्रै चाहिँ के भने अलिक वैचारिक स्तर विकास हो क्या। जब गुट भए त स्वार्थसम्म आउँछ, त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो होइन, असन्तुष्ट भएपछि आउने हो, मसँग असन्तुष्ट अर्को कहाँ जान्छ, अर्को अर्कोमा आउँछ होइन, विचार राजनीति त्यहाँ आउन भनिसकेपछि त यो चेतना जो हामीमा आयो अहिले पछिल्लो समय मैले भने यो चेतना पहिला आइदिया भए त यस्तो हुनै दिन्थेन ल। मलाई अहिले लागिरहेको चाहिँ यो चेतना मेरो जुन आयो होइन, 65 वर्षको उमेरमा मेरो यो चेतना आयो, यो चेतना चाहिँ पहिले आइदिया भए त यस्तो हुन दिइन्थेन नि, हामीले खबरदारी गरिन्थ्यो नि त होइन भन्ने कुरो लागिरहेको छ। र त्यस कारण मैले भन्न खोजेँ प्रचण्डलाई यो डकुमेन्ट तयार गर्दा ठुलो बहस छलफलको बिचबाट होइन ठुलो हिम्मत गरेर उहाँले ल्याउनु भएको छ। अझै एउटा चुनौती के यसलाई कार्यान्वयन गर्दा अब हेर्नु होला मान्छे रूपान्तर हुन त चाहन्न होइन, रूपान्तर हुन त धेरै गाह्रो छ नि त होइन, नेता कार्यकर्ताहरूको जीवनशैली आचरण होइन तौर तरिका धेरै गाह्रो छ नि।
नेतृत्वकै आचरण सुध्रन्छ कि सुध्रन्न तपाईँहरू अझै शङ्कामा हुनुहुन्छ?
हो होइन, त्यही त मैले यो त्यति सजिलो कुरो छैन त। त्यस कारण यो दिशातिर अब हामीले अब आँट आउँछ, अब हामीले कर पऱ्यो, डकुमेन्टमा आइसक्यो नि त अब होइन, अब त हामी भन्न सक्छौँ त्यो हैसियतमा हामीले कमसेकम राखेका छौँ नि त, हामीले आफूलाई त्यो हैसियतमा राखेको छौँ कि कसैले औँला ठडाउन सक्दैन होइन, कसैले औँला ठडाउन सक्दैन तैँले यसो गरिस् भनेर, त्यो हैसियत हामीले राखेका छौँ नि। अब हामी त्यहाँबाट उठाउँछौँ, भोलि यो कारणमा गएन फितलो भयो भने त्यो बेला गम्भीर ढङ्गले उठाइन्छ। अब हिजोको जस्तो चाहिँ ताली बजाएर हिँड्दैन।
तपाईँहरूको पहिले केन्द्रीय कमिटी अनि पदाधिकारी चयन गर्ने विधि अपनाउनु भएको छ। अब पदाधिकारीको विषय पनि आउला, अध्यक्षता तपाईँहरूले प्रचण्डलाई लगभग लगभग फिक्सै जस्तो गरिराख्नु भएको छ। त्यसपछिका पदाधिकारीहरूको 15 सदस्यीय पदाधिकारीमा हरिबोल गजुरेल अटाउँछ कि अटाउँदैन?
अहिले मलाई चाहिँ असाध्यै दुःख लाग्छ हेर्नुहोस्, अहिले जसरी बहस अब छलफल भइरहेको छ, यसो साथीहरू भन्छ फोन गर्छन्, को पदाधिकारी हुने के के हुने लबिङ गर्छन्, अनि तलका प्रतिनिधिहरूले होइन केन्द्रीय सदस्यमा के हो मेरो पहिला गर्नु पर्यो भन्छन्। अब यो भनेको के भने यो वैचारिक स्खलनको प्रमाण हो यो। अहिले त बहस हुनु भयो भने त विचारलाई विधानलाई कसरी परिष्कृत गर्ने, कसरी राम्रो बनाउने होइन, प्रचण्डबाट आएको त पूर्ण त छैन नि त्यो त, त्यसलाई पूर्णता कसरी दिने भने बहस छलफल हुनुपर्ने। अब भइरहेको के छ भने को को पदाधिकारी पहिले छलफल सुरु भइसक्यो, मैले यसो साथीहरूसँग त को को पदाधिकारी हुने, को को कहाँ हुने, अब यो चाहिँ लिडरसिपले अहिले पनि गम्भीर सोच्नु पर्थ्यो होइन। अब साइडमा गएर लिडरसिप को हुने कसो हुने अनि मान्छे हेरेर टाउका हेरेर चाहिँ के गरेर त भएन नि।
छलफल त हुने, तर सधैँ हरिबोल गजुरेल प्रचण्डको नजिकको मान्छे भए पनि जहिले पनि बाइपास हुने कि त्यो परिपाटी छ, त्यही भएर केही छ कि भनेर मैले सोधेको।
हो होइन, मेरा केही गम्भीर यो 3-4 वर्ष मैले मेरा गम्भीर कमजोरी केही रहेछन् मैले सुन्नु न। किन यस्तो भयो त भने म चाहिँ कस्तो भने राजनीतिक गर्नुहुन्न, गरेपछि महत्त्वकाङ्क्षा चाहिन्छ, महत्त्वकाङ्क्षी हुनु भएन, पदको लागि जे पनि गर्न तयार हुने, पद नभइकन बस्न नसक्ने चाहिँ हुनु भएन। तर महत्त्व म चाहिँ कस्तो भने पद आएको नि अर्कोलाई जिम्मा लाउँदै जाने क्या होइन। त्यो मेरो गम्भीर कमजोरी रहेछ क्या। त्यो मेरो कमजोरीलाई मैले करेक्सन गर्नुपर्छ। मैले मिटिङमा नै अध्यक्षता राखेँ होइन, उहाँले भन्नु तपाईँ चाहिँ छोड्दै हिँड्नुहुन्छ। मैले मेरो मूल्याङ्कन सन्दर्भ एउटा सन्दर्भ मैले मिटिङमा राखेको थिएँ कुरो थाहै सुन्थेँ मिटिङमा होइन। उहाँले पछि तपाईँ छोड्दै हिँड्नुहुन्छ पनि भन्नुभयो, त्यो अलग कुरो भयो। त मैले भने मेरो एउटा कमजोरी के हो भने पद भने चाहिँ जिम्मेवारी रहेछ यो।
त्यो जिम्मेवारी लिनलाई तपाईँ इच्छित हुनुहुन्छ कि हुनुहुन्न?
हो म चाहिँ होइन, जस्तो आमसभामा बोल्ने कुरो भयो, मेरो नाउँ राखेको हुन्छ, नेता बोलेपछि किन बोल्नु पऱ्यो भने कटाइदिने। अब आमसभामा त हरिबोल गले आसन गर्दा त कसले हेर्छ, उसले के बोल्यो भन्ने हेर्ने नि। छोटो 2 मिनट भयो नि मैले बोल्नु पर्थ्यो नि, 2 मिनट भयो हरिबोलले यो बोल्यो भन्ने हुन्थ्यो नि।
त्यो कमजोरीलाई सच्याउँदै अहिलेको महाधिवेशनपछि पदाधिकारीमा आउने इच्छा छ कि छैन हरिबोललाई भन्न खोजेको मैले।
हो होइन, यस्तो मैले चाहिँ के भने अब सङ्घर्ष गर्नुपर्ने भयो भने म एक ढङ्गको भूमिका जान्छु होइन, होइन होइन हुन्छ, म त्यो मैले सोचिरहेको छु।
त्यो भूमिका भनेको कस्तो हो?
अब यो पार्टी फेरि अब यो कारणको यो सङ्घर्ष नै गर्नुपर्ने भयो भने त एउटा भूमिका जानु पऱ्यो। सङ्घर्ष गर्नुपर्ने भएन, अब यो पार्टी जो डकुमेन्ट आएको छ यसलाई चाहिँ पर्सि भएर यही लाइटमा गयो भने अर्को भूमिकामा जानु पऱ्यो। त्यो टुङ्ग्याउने कुरो चाहिँ अझै बाँकी छ। त्यो टुङ्गिएपछि मात्रै अनि म कुन ठाउँको लागि उपयुक्त हुन्छु भन्ने कुरो मैले अनि राख्ने कुरो हो। अहिले म राख्दिनँ, किन अहिले कसरी पनि राख्नुहुन्न। एकछिनलाई मान्नुहोस्, हिजो मदन भण्डारी आए, यो तपाईँले एकदम ध्यान दिनु होला। मदन भण्डारीभन्दा अगाडि को थियो? सिपी मैनाली थिए, माधव नेपाल हुनुहुन्थ्यो होइन, झलनाथजी हुनुहुन्थ्यो, केपी ओली लगायत हुनुहुन्थ्यो नि त, के अरे अमृत बोहरा हुनुहुन्थ्यो। तर 46 सालको महाधिवेशनमा जो सिरामा एमाले गर्यो त्यसमा मदन भण्डारी आउनुहुन्न त। प्रचण्डभन्दा अगाडि जस्तो अगाडि त अरू हुनुहुन्थ्यो नि, सिपी गजुरेल हुनुहुन्थ्यो, वाचस्पति देवकोटा हुनुहुन्थ्यो, भक्तबहादुर श्रेष्ठ हुनुहुन्थ्यो होइन, खम्बसिंह हुनुहुन्थ्यो होइन, कुँवर हुनुहुन्थ्यो, काई साहेब लगायत मान्छेहरू थिए नि त। तर के भने नेतृत्व त किरणजी हुनुहुन्थ्यो, प्रचण्ड कहाँ पुग्यो नि त। भने अहिले भने बहस गर्दै कोही अब केन्द्रीय समिति सदस्य, कोही तलबाट प्रतिनिधि बहस छलफल गर्दै उसले उत्कृष्टता प्रस्तुत गर्यो भने त्यसलाई अगाडि ल्याउनु पर्छ पर्दैन? हामीले पर्दैन। भोलि कोही केन्द्रीय समिति सदस्यहरू पदाधिकारी हैसियतको आउला, बहस गर्दै आउला नि त। हिजो के त कि त मदन भण्डारीले अगाडि बढाउनु बेठिक थियो भन्नु पऱ्यो, कि त प्रचण्डलाई अगाडि बढाउनु बेठिक थियो गलत भयो भन्नु पऱ्यो। होइन भने त नयाँ आउन सक्छ नि त। अनि त्यो अहिले हामीले चाहिँ म यो पदमा भइहाल्छु, मेरो हैसियत, म त्यो विचार निर्माणको सवालमा त्यो डकुमेन्टमा म कसरी आफूलाई प्रस्तुत गर्छु, कसरी छलफल गर्छु, मेरो क्षमता कति देखाउँछु भन्ने कुरोबाट पो म नेतृत्व लायक छ कि छैन भन्ने बुझ्ने कुरो आयो नि त। त्यत्तिकै म चाहिँ पुरानो भएँ होइन, म यो पदको लागि त भइहालेँ नि निर्विवाद भनेर मैले घोषणा गर्दा हिँड्ने होइन नि। मभन्दा अर्को आयो भने म छोड्नुपर्छ नि।
राम्रो मान्छे आओस्।
होइन, हिजो प्रचण्डलाई छोडियो नि त, सबैले छोडेन, किरणले छोड्नु हो, मदन भण्डारी छोडे त सही भयो नि त, मदन भण्डारी पनि त सही थियो भने त पुष्टि भयो नि त होइन। आज मदन भण्डारीले एमाले मानिरहेको छ होइन। भनेपछि यो त हामीले चाहिँ किन इतिहासमा जे गऱ्यौँ त्यसको त्योलाई हामीले हेर्नु पर्दैन। अहिले आएर चाहिँ मानव थायी समितिका सबै पदाधिकारी भइहाल्ने जस्तो आइरहेको छ नि मिडिया, थायी समितिका पदाधिकारी भइहाल्ने जस्तो, त्यस्तो हुँदैन, त्यस्तो गर्नुहुन्न होइन। त्यस्तो आयो भने कोही नयाँ क्षमता प्रतिभा आयो भने त्यसलाई स्पेस दिनुपर्छ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।